सेवारो नमस्कार। अब जहिले पनि हामी धेरै कुरा नगरौँ भन्ने हिसाबले जब मेयर आउनु भइसकेपछि छोटो मिठो कार्यक्रम सकौँ, दिनभरिमा चाहिँ 10-12वटा कार्यक्रम सक्ने हाम्रो चाहिँ त्यो कल्चर बसिसकेको छ।
दिदी यता आउनु न,
अब सिधै म विषय वस्तुतिर चाहिँ प्रवेश गरेँ।
उतापट्टि जानु, उतापट्टि जानु।
विदेश जानु चाहिँ रहर होइन, बाध्यता हो भन्ने चाहिँ भनाइ छ। अब नेपालमा रोजगार छैन, विदेश जानै पर्छ होइन। तर पनि विश्वासले हिजो एउटा कुरा गरेको चाहिँ अलिक मन परेन। म त उतै पलायन भइदिन्छु भन्ने कुरा चाहिँ सबैभन्दा फर्स्टमा भन्छु भनेको थिएँ। धेरै बसेँ, 10 वर्ष बस्नु, त्यहाँदेखि चाहिँ बस्न पाइन्न होइन त।
अब म भन्नेवाला होइन, युवा फर्काउने नेता हुनुहुन्छ, पिर छैन।
अनि विदेशमा कमाएको जे जति हुन्छ आर्जेको सम्पत्ति चाहिँ नेपालमा प्रयोग गर्नु भन्छु म चाहिँ, अरूलाई पनि भन्ने त्यही हो। तर भाइहरू बाठो छन्। अब भाइलाई किन विशेष गरी आज बिदा भन्दाखेरि चाहिँ श्रमदानमा एकदमै नम्बर 1 श्रमिक, सबैभन्दा कान्छो होइन।
धेरै मात्रै होला नि, यस्तो काँध बसेको आजकल नेपालमा मेयर
अनि श्रम संस्कृति पार्कको प्रवेशद्वारको सबैभन्दा नियमित रूपमा पङ्क्चुअल अवार्ड थियो भने विश्वासले पाउने हो, सबैभन्दा कान्छो श्रमदाता।
यस्तो खालको काँध बसेको,
यति धेरै त्यहाँको चाहिँ सक्रिय सदस्य पनि। अनि त्यसै गरेर थुप्रैमा अब उता ग्याबिङ वालमा अहिले म्याक्स दाइले पनि भन्नुहुन्छ होला, अब सबै मेरो साम्पाङको अभियानमा सबैमा चाहिँ सानो तर सक्रिय होइन भनेर चिनिने विश्वास पाङ्गेन चाहिँ जापान जाँदै हुनुहुन्छ।
बलियो पनि, बलियो
अब धेर बोल्दिनँ म कि यो चाहिँ नबोलिकन हजुरलाई नै मैले भाइलाई यो चाहिँ यसो लगाइदिनु होला होइन।
लगाइदिनु पर्यो। ल भाइले के अरे झन्डाइले,
यो पनि हजुरले नै गरिदिनुहोस्, हाम्रो भरे पालो छ,
ल हस् तपाईँले पनि लगाइदिने भरे।
भरे त अनि चेक पनि खोल्नु पऱ्यो नि।
ए
अब अरू कोही हुनुहुन्छ भने खदा लगाइदिने कोही छ?
म बोलिहाल्छु।
ए यता ऊ रोजनले लगाइदिनुहुन्छ पहिला लगाइदिनु
ए अँ ल
होइन,
अब बोलौँ त म थोरै।
होइन होइन भरे उसले भन्छ, यहाँ राखिराख्छु ल।
मेरो पालो आयो, मेरो त स्वर ठुलो छ, स्वर ठुलो छ।
आयो आयो आयो
यस्तो नाते चिम्टीहरू
होइन, बाहिरको हावा आउँदो रहेछ कि।
स्वर ठुलो छ मेरो त, राम्रो नआउँदा पनि हुन्छ क्या, के बोल्नु संसारमा सबभन्दा धेरै बोल्ने मान्छे नै म भइसकेँ। कुन चाहिँ कुन दिन किने छुक आउँछ कि भन्ने लागिरहेछ। ल सबैलाई धन्यवाद छ। हाम्रो के अरे विश्वास भाइ चाहिँ आज चाहिँ नि जापानतिर जाने भन्ने कुरा गरिराख्नु भएको रहेछ। मलाई चाहिँ आजै थाहा भयो र उहाँलाई चाहिँ आज हामीले धन्यवाद दिएको हो, खासै बिदाई गरेको होइन। घरको मान्छेलाई बिदाई पनि गरिँदैन है, त्यो चिज हो। र यहाँहरूलाई धन्यवाद छ। विश्वास भाइको कता जानुपर्ने हो, कता जानुपर्ने हो?
जापान।
जापान। अच्छा ठिकै छ, काम सिकेर आउनु, अनि त्यो काम चाहिँ फेरि यहाँ एप्लाई गर्नुपर्छ। हाम्रो देश चाहिँ बिग्रेको भनेको गफ धेरै गरेर हो। अहिले मैले पनि बिहान उठेदेखि थुप्रै गफ गरिसकेँ, काम सिनको भाँचेको छुइनँ। अब मैले नै त भाँचेको छुइनँ भने जसले यत्रो श्रमको अभियान क्रान्ति ल्यायो उसैले त एउटा सिनका पनि भाँचेको छैन भने अरूले त भाँचेको हुने कुरै भएन, भयो त। मुख पनि धोएको छैन होला अरूले यतिखेरसम्म। मैले चाहिँ अघि धोएँ कि के हो, कि धोएको छुइनँ कि कचरा छ भने चाहिँ धोएको छुइनँ होला। ठिकै छ, हामी अल्छी छौँ, मैले भन्नु खोजेको चाहिँ भोइस त नबोली बुझ्दैन होइन, त्यसले गर्दा बोल्नु पऱ्यो क्या। तपाईँ पनि यता आउनु, हाफ प्यान्ट लगाइराख्नु भएको छ, हाफ प्यान्ट टोली यहाँ होइन। ल ठिक छ, ल ल होइन होइन होइन, होस् होस् होस्, भइहाल्छ।
ए अरू हाफ ए हाफ।
अब मैले भन्न चाहेको के छ भने नेपालमा हामी काम गर्दैनौँ, गफ धेरै गर्छौँ। किनभने किन गफ गर्छौँ त भन्दाखेरि त्यो हाम्रो कल्चर बनेको छ। कल्चरलाई नेपालीमा संस्कृति भन्छ, इङ्ग्लिसमा कल्चर, नेपालीमा संस्कृति। गफै मात्रै गर्ने संस्कृति है। यसो कुद्यो, बिहान उठ्यो, छिमेकी यता त्यता हुन्छ, त्यो एउटा राम्रो पनि हो होइन। अनि गफै मात्रै गर्ने संस्कृतिलाई तोडेर चाहिँ हामीले काम गर्ने संस्कृति, वर्किङ कल्चर, श्रम संस्कृति सुरु गरेका छौँ खासमा। अब त्यो श्रम संस्कृति सुरु गर्ने मान्छेहरूमध्ये हामी यहाँनिर उभिएका मान्छेहरू पर्छौँ। म चाहिँ नम्बर 1 मा परिहालेँ होइन, मैबाट सुरु भएको मूल जरै मै हो। त्यसमा चाहिँ अरू शाखा जराहरू थुप्रो छ, एउटा मात्रै जराले चाहिँ फेरि हुँदैन होइन, शाखा जरा चाहिन्छ। सबै शाखा जरा मध्येको एकजना चाहिँ नि हाम्रो होइन भाइ, उहाँ घरको दुःखले भन्छु म चाहिँ, कि सुखै पो छ, सुख छ भने ठिक छ, घुम्नु गएको होला भन्नुपर्छ, तर दुःखै होला घरमा।
अहिले नि हौ
नेपालैमा दुःख छ कि अब के अरे 26 अर्ब खर्ब जति कि खोइ कति जति ऋण छ, अनि के गर्ने, दुःखै छ, सबैलाई दुःख छ। त्यसले गर्दाखेरि घरको दुःखले हामी नेपालीहरू विदेश छौँ र उहाँको पनि त्यही हो स्थिति। र उहाँलाई शुभकामना छ, तपाईँ राम्रोसँग जानुहोला, तपाईँको चाहिँ शुभ यात्राको कामना पनि हामी गर्छौँ। यो छ, हामीले काम गर्न सकेनौँ, जानेनौँ, त्यसले गर्दाखेरि के भन्नु अब, खोइ काम सिक्छ कि भनेर बाटोमा खोर्सानी रोपेर देखाउँछु, अह सिक्दैन, उल्टो खोर्सानी रोपेकोमा कति लगानी भयो, आम्दानी कति आयो भन्छ। सबै कुरा आम्दानीमा मात्रै हेर्नु त हामीले है। त्यसो भने त बाउले छोरा जन्माउँदा आम्दानी कति भयो सोध्नुपर्ने होला नि त होइन। छोरालाई स्कुल पठाइन्छ, आम्दानी खोइ, सबै कुरा आम्दानीमा हेर्ने होइन। हामी के सिकाउँदैछौँ नयाँ कुरा, यता जानु पर्यो होइन। भ्रष्टाचार गरेर खान त सिकाइन नि त मैले, कमसेकम खोर्सानी रोपेर खान त सिकाएको होला नि त बाटोमा होइन र भनेर कराउनु मन लाग्छ, तर कराउनु नभएको र मात्रै नकराएको है। त्यसले गर्दाखेरि यो भनेको पनि श्रम संस्कृति हो क्या। बाटोको दुई साइडमा खोर्सानी फुलिरहेको छ, 2-4 दिनमा फल्छ, फलेपछि टिपेर चाहिँ खान्छ, फेरि पानी लाउँदैन। हेर्नु न हाम्रो, हेर्नु न हाम्रो होइन। त्यस्तो एउटा चाहिँ नि उसबाट चाहिँ होइन, उहाँ धेरै काम गर्ने देशमा जाँदै हुनुहुन्छ। यो अहिले गरेको काम त केही पनि होइन, त्यहाँ त मान्छे सुत्दैन अरे भन्ने सुन्छु होइन, सुत्दा पनि यसरी नै सुत्ने होला, बोल्दा बोल्दै अलिकति सुत्ने फेरि बोल्ने खालको होला है। खाजा पनि रुखमाथि नै खान्छ अरे भन्ने सुन्छु, रुखमाथि के के गर्ने काम हुन्छ अरे, तलबाट घोचाले ल्याइदिन्छ अरे खाजा, झर्नु नपाई। काम गर्छौँ हामी, तर काम प्रतिस्पर्धामा गर्नुपर्छ होइन। अब जापानको मान्छेले चाहिँ नि 18 घन्टा काम गर्छ भने नेपालीले 19 घन्टा काम गर्नु पर्यो नि त जापानलाई जित्नलाई त होइन। अनि नेपालीले चाहिँ 2 घन्टा काम गर्यो, अफ अफ गर्मी गल्यो, म त सक्दिनँ यस्तो भनेर चाहिँ कहिले चाहिँ तपाईँको चाहिँ हामीले उ गर्ने त होइन। जुन देशमा 18 घन्टा श्रम हुन्छ त्यो देश फेरि वर्षौँ पहिलादेखि जो चाहिँ जोतिएर विश्वमा तपाईँको चाहिँ आफ्नो श्रमको नमुना देखाइराखेको छ, अब त्यसलाई हामीले कहिले चाहिँ भेटाउने त, कहिले ओभरटेक गर्ने दिनको 1 घन्टा श्रम गरेर। त्यसले गर्दा यो कुरा चाहिँ एउटा सन्दर्भ आयो है, हामी काम नगरेर बिग्रेको है, काम गरौँ भन्छु म चाहिँ। काम गरौँ भन्दाखेरि फेरि ए नीति बनाइराख्नुपर्ने मान्छेले कता काम गरेको भन्छ होइन। नीति बनाइराख्नु अरे, कति बनाउनु नीति, थाकको थाक नीति बनाएको छ बनाएको छ, सालै पछि नीति बनाएको छ बनाएको, काम छैन त्यो चिज हो। र काम गरौँ भन्न म चाहन्छु। त्यस्तै काम गर्ने मान्छेहरू मध्येको हाम्रो भाइ बलियो पनि हुनुहुन्छ होइन, स्वास्थ्य पनि हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, त्यसले गर्दा पनि बल पनि भएको हो। र यङ मात्रै भएर पनि होइन, यहाँ पनि केही उद्यम गर्दै बसेकै मान्छे हो, उहाँ त्यत्तिकै बस्नु भएको पनि होइन होइन। त्यही पनि ड्रिम ग्रोज बिगर भन्छ क्या अलवेज है। हामी आज कसैलाई खुट्टा नछुवाउनु पर्ने होइन, जहिले भनेको छ नि हामी भनेको इक्वल हो, किन मेरो खुट्टा छुनु है, म चाहिँ अब एउटा मान्छे मात्रै हो है। यसले गर्दाखेरि आमा बाउको बाहेक अरूको खुट्टा पनि नछुनु। म त कत्रो कत्रो ठुल्ठुलो धर्मगुरुहरूसँग भेट हुन्छ, झुक्दिनँ भन्दा बा रिसाउनुहुन्छ, अह झुक्दिनँ म, झुक्छु त सिर्फ मलाई जन्म दिने आमा बाबा त बितिहाल्नु भयो होइन, आमा र बाबाको मात्रै खुट्टा छुनु है, उहाँहरू मात्रै पूजनीय हो संसारमा, अरू कोही पनि होइन है। त्यसले गर्दाखेरि त्यो चिज हो। र भाइलाई धेरै धेरै धन्यवाद छ, उहाँले धेरै सहयोग गर्नुभएको छ हामीलाई होइन। र अघि मैले के भन्दै थिएँ भने विदेशी हुनुपर्छ, उतै पलायन हुनुपर्छ होला भनेर जोकिङली ठट्टामा उहाँले भन्नुभएको छ। मैले हिजो बिहान एउटा स्टेटस लेखेको देख्नु हो, नेपालमा जन्मेको मान्छे नेपालमै मर्न चाहन्छ। बिचको समयमा कहाँ गएर उसले के गर्छ भन्ने ठुलो कुरो भएन। अहिले आज युके बस्नुहुने हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू है, नेपालको माटोमा जन्मेको हो नि है, त्यहाँ बिते पनि उहाँहरूको शव चाहिँ यतै लिएर होइन सद्गत गर्न पाए हुन्थ्यो भन्ने मनसाय उहाँहरूले राख्नु हुँदो रहेछ। त्यसले गर्दाखेरि यो यस्तो पवित्र भूमि, जुन भूमिमा हामी यो भूमिमा उम्रेको मान्छे हो होइन, र हामीले सास तपाईँको चाहिँ नि त्याग्दै गर्दाखेरि पनि यही माटोमा होइन आएर हामी चाहिँ नि अब हामी त अब हाम्रो विभिन्न संस्कार हुन्छ हुन त यहाँ, अब अन्यथा नहोस् होइन, कतिको पोल्ने पनि हुन्छ, जलाउने, कतिको उ गर्ने हुन्छ, पुर्ने, गाड्ने। गाड्ने संस्कार भएको मान्छेहरूले चाहिँ विशेष गरी यही माटोमा जहाँ अझै गाउँमा होइन, म पनि चाहन्छु म मेरो सास गयो भने धरानमा यता घरियालतिर मलाई नगाड्नु होइन है,
सुनिरहेको
म जहाँ जन्मेँ त्यो गाउँमा मलाई पुऱ्याए हुन्थ्यो भन्ने मलाई अन्तिम इच्छा हुन्छ क्या मान्छेको। त्यस्तो भूमि हो यो। बिचको समय is not that important क्या होइन। The day we take birth and the day we die, these two days are होइन the days in fact. तर त्यसको बिचको समय भनेको चाहिँ एउटा सपना मात्रै हो है। हाम्रो जन्मदिन र मरणको दिन मात्रै दुईवटा दिन छ हाम्रो जीवनमा, त्यसले गर्दा दुई दिने जीवन बनेको हो। बिचमा हामी के गर्छौँ, कसो गर्छौँ, थुप्रै गर्छौँ होइन, यी राजनीति गर्छौँ, श्रम गर्छौँ, के के गर्छौँ, तर जीवन होइन के हो त जीवन र मृत्यु भन्ने कुराहरू बुझ्दै जाँदा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यसो भन्दा फेरि सबै मान्छे कस्तो भइरह होला है अहिले, के भन्नु थाल्यो भन्दै होला, फेरि अर्को ल्यायो भन्दै होला, घरिघरि ल्याइरहेको छु नि त म। त्यसले गर्दाखेरि त्यो चिज हो। र भाइलाई पनि अब बिचमा तपाईँ विदेशीदै हुनुहुन्छ, केही वर्ष हो, र मैले चुनाव जितेको त अस्तिको दिन जस्तो लाग्छ, 2 वर्ष बिते होइन। बिजी हुने बित्तिकै चाहिँ मान्छे त्यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि भाइको छिटै नै आगमन हुन्छ, फेरि आएर श्रम गर्नुपर्छ होइन, पैसा पनि पठाउनु, यता पाइपहरू किन्नुपर्छ, ट्याङ्की बनाउनुपर्छ, पाइप होइन, सुनिया पारोहाङको चाहिँ नि होइन, यसो हो भाइ आउँदाखेरि ट्याक्क त्यहाँनिर कल्पना गर्छु होइन, यसो कल्पना गर्नु त पाइन्छ होला नि त, कि मुद्दा लाग्छ त्यसमा पनि लागिहाल्छ है फेरि, के कल्पना गरेको भनेर फेरि कल्पनामै मुद्दा क्या होइन।
बरु सहयोग गर्ने पछि पठाउने उनीहरू हो फेरि विदेशबाट।
मुद्दा अनि यसो हेर्ने हो होइन, सुम्निमा पारोहाङको कस्तो लाग्छ क्या सम्झिँदा होइन। सुरुमा सपना हुन्छ, त्यो सपनालाई व्यवस्थित गर्नलाई योजना बन्छ, योजनालाई तपाईँको सफल बनाउनलाई चाहिँ श्रम बन्छ। सुरुमा मान्छेलाई सपना चाहिन्छ, त्यो सपनालाई व्यवस्थित गर्नलाई योजना भन्छ होइन। त्यो योजनालाई सफलीभूत बनाउनका लागि, सक्सेसफुल बनाउनका लागि हामीलाई जे चाहिन्छ त्यो चाहिँ श्रम हो होइन। सबै कुरा त्यो हो। तर मान्छेले फेरि बुझ्दैन, फेरि अर्को मुद्दा लाउँछ कि भन्ने लाग्छ। पैसा चाहिन्छ भन्दा पैसा भन्ने त छैन क्या खासमा त। जस्तै पैसा किन चाहिन्छ भन्दा सामान किन्नलाई, सामान केले बनायो? श्रमले बनायो होइन। हामीसँग चाहिने सामान सबै भए पैसा चाहिन्छ त? चाहिँदैन होइन। अब जस्तै भात खानु मन लाग्यो, चामल चाहियो होइन, त्यो चामल किन्नलाई चाहियो नि त, हामीसँग नभएर घरमै चामल छ भने को किन्न जान्छ? जान्छ जान्छ जाँदैन। जस्तै ल हामीलाई मोबाइल चाहियो है, मोबाइल हामी आफै तपाईँको बनाउन सक्छौँ भने कसले किन्छ त्यो मोबाइल? किन्छ? किन्दैन। अब जस्तै यो गेटमा त ट्रस देख्यौँ, ट्रस किन्नलाई पैसा चाहिन्छ भन्छ, त्यो ट्रस त कसैले बनाएको हो नि त। त्यसले गर्दाखेरि सपना, योजना र श्रम, यो तिनवटा कुरा चाहिन्छ। अहिले हाम्रो छैन त्यहाँनिर सपना छ, योजना पनि बिस्तारै बन्दैछ। सपना, योजना र श्रम, यो तिनवटा कुरा भइसकेपछि पक्कै पनि सुम्निमा र पारोहाङको होइन त्यो विशाल प्रतिमा त्यहाँनिर रहनेछ र त्यसका लागि हामीलाई सबै खालको सहयोगहरू मिलोस्, मिलिराखेको छ। यति भन्न चाहन्छु र भाइलाई फेरि पनि हार्दिक धन्यवाद छ होइन। खुट्टा ढोक्ने होइन, यसरी चाहिँ नि अँगालो मार्ने हो क्या है त। ल यति भन्न चाहेँ, फेरि धेरै भन्यो भने फेरि बिग्रिन्छ।
ल भाइ राम्रो गर्नु, हामी पर्खिन्छौँ है।
म्याक्स दाइ होला नि त।
म्याक्स भाइ।
ए दाजुले भन्नु पहिला अनि उसले लास्टमा उहाँले चाहिँ।
होइन। सुरुमा।
किनभने।
उहाँको उमा बसेर हामीले धेरै काम गर्यौँ होइन, उहाँसँग
उता दाइ आउनु नि यतापट्टि, यहाँ आउनु नि उता दाइ, यहाँ आउनु नि।
यही हो।
हाम्रो मेयर साहब अब कफी खानुमा बिजी हुनुभयो। अनि यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरूमा नमस्कार। एउटा यस्तो नाम जसले चाहिँ एउटा म्याक्स टिम खडा गर्नमा ठुलो योगदान, एउटा खम्बा को चाहिँ नि धरोहर बनेर आउने जुन नाम हो, जसलाई चाहिँ हामी विश्वास पाङ्देन पनि भनेर भन्न सक्छौँ है। जो आज आफ्नै पढाइको सिलसिलामा चाहिँ जापानको यात्रा तय गर्दैछ, दुःख पनि लागिरहेछ जसले हामीलाई छोडेर जाँदैछ चाहिँ नि जापानको चाहिँ नि आफ्नो भविष्यको लागि भने खुसी पनि छु र आफ्नो क्यारियर बनाउन जाँदैछ। तर आशा छ ऊ जहाँ रहे पनि एकदम यति सानो उमेरमा सबैभन्दा यो हाम्रो टिमको, हाम्रो चाहिँ श्रमदान टिमको सानो उमेरमा यति परिपक्व मान्छे कमै पाउँछ क्या, जसमा चाहिँ एउटा विश्वास पाङ्देन हो होइन। मसँग जोडिएको, हामीसँग जोडिएको भने भित्री एउटा परिवार भएर हिँडेको चाहिँ हामीले प्रवेशद्वारदेखि हो, जहाँ चाहिँ हाम्रो मिना बहिनी हुनुहुन्थ्यो, उहाँले सङ्गठित गर्दै लानुभयो होइन। त्यहाँबाट काम गर्दै जाँदाखेरिमा त्यो सुरुको जग खन्दादेखि भाइले यति राम्रो काम गर्दै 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 गएर त्यो समाप्त गरिसके पछाडि हामी ग्याबिङ वालमा पनि जोड्यौँ र सबै काममा मैले होटल लाइनमा काम गर्दा नेभर से नो भन्ने शब्द सिकेको थिएँ कि त्यो चाहिँ त्यो हुन्थ्यो ठ्याक्कै त्यो भाइसँग लागु हुन्थ्यो कि भाइ हामी 6 बजे आउँ है भन्दाखेरि ओके दाइ म त 6 बजे ठ्याक्कै भनेर ठ्याक्कै आइदिने, आफू मात्रै होइन आफू अरूसँग भएको साथीहरू पनि ल्याएर पनि अझै श्रम विभाजन गरेर धेरै कामहरू गर्नमा सफल बनाउने एउटा भाइ हो, जसलाई अब भाइको के भनौँ, जापान गएर हामीले उसलाई डाउटै गर्नु पर्दैन, उसले त्यसै राम्रो काम गर्छ, एकदम परिश्रमी भाइ हो होइन, समयको पङ्क्चुअल छ ऊ एकदम, कुन बेला ठ्याक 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 यति राम्रो भाइ। अब हामी श्रमदानबाट चाहिँ अब अलिकति पर सरेर आफ्नो भविष्य बनाउन जाँदैछ, उसलाई हामीले शुभकामना, सफल भविष्यको शुभकामना दिँदै है, यात्रा सफल रहोस्। हामी किप इन टचमा रहिरहन्छौँ है। आशा छ हरेक कुरोमा भाइले हामीलाई साथ दिनेछ। हाम्रो नेपालमा परेको कति समस्या के के छ भने त्यसमा हामी भाइलाई जोड्दछ र हामी पनि साथ दिने प्रतिबद्धता गरौँ दिँदै धेरै धेरै धन्यवाद दिन चाहेँ भाइलाई है। ल
यता उसले पनि भन्छ, एक एक शब्द भन्नु नि उदय र
हामी अब के भन्नु त, राम्रोसँग जाने, अल the best मेरो भाइ है।
उदय उदयले पनि एक शब्द कस्तो
हामी हामी मिस गर्नेछौँ होइन।
उदय दाइ, उदय।
गर्नुपर्छ। हजुर दाइ त सेन्टी भयो यार, रुनु लाग्यो कि।
एउटा सहकर्मी छुटेकोमा नरुनु।
उता हाम्रो राजकुमार सर यहाँ
मेरो पालो। अब मैले चाहिँ धेरै बोल्न चाहिनँ, किनभने अब जति पनि मेयर साहब, मेयर सर, मिना दिदीले सम्पूर्ण जति मैले बोल्ने कुरोहरू उहाँले बोल्नुभयो, किनभने मेरो भित्रको अन्तरात्मैदेखि म अलिकता होइन भाइहरूलाई छोड्न पाउँदा, किनभने हुन त भाइ हो, तर काम र काम गर्ने क्षेत्रमा चाहिँ तपाईँको सानो ठुलो भाइ दाजु भन्ने नहुँदो रहेछ। किनभने कामलाई चाहिँ मूल्याङ्कन गर्दैन हामी, एउटा दर्जा भनौँ न, एउटा सम्बन्ध बोल्ने एउटा साइनोलाई चाहिँ सानो ठुलो भनिँदो रहेछ, तर काममा हामी उमेरले म अलिकता 1-2 वर्ष जेठो भए पनि काममा धेरै ठुलो मान्छे, म उहाँलाई श्रमलाई नै काम भनिन्छ। अब यो भाषामा भनौँ न, श्रमदानलाई काम, कामलाई श्रमदान, अहिले अब शिष्ट भाषामा भन्दा श्रमदान भनिन्छ। तर श्रमदानको धेरै ठुलो योद्धा उहाँ, हामीलाई हर क्षेत्रमा सहयोग गर्ने योद्धाको रूपमा भाइलाई म मान्छु। त्यही कारणले गर्दाखेरि उहाँको कार्यकाल चाहिँ सफल होस्, यात्रा सफल होस्, यही धेरै धेरै शुभकामना भाइलाई दिन्छु। र हामी अब यहाँबाट हो, हामी यहाँबाट उहाँलाई छोड्दाखेरि सबैको मन नराम्रो त होला, तर एउटा कुरो खुसी पनि के हुन्छ भने कसैको जिन्दगी बनाउनको लागि जाँदाखेरि दुखी भए पनि खुसी साथले उहाँलाई हामीले बिदा गर्नुपर्छ। यही भन्छु म उहाँको लागि धेरै धेरै शुभकामना, धन्यवाद।
अब कुन्दन दाइले केही भन्नु, थोरै भनिदिनु। अनि त्यस पछाडि हाम्रो के अरे प्रवेश गेटको संयोजक आउँदै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, त्यस पछाडि हो नि त्यो भन्दै गर्नु।
भाइ भाइ जानुमा बधाई छ होइन। हाम्रो एउटा कर्मठ दह्रो मान्छे चाहिँ गयो जस्तो लाग्छ, तर पनि केही दह्रो जिस्किने रमाइलो गर्ने होइन, यसरी नै रमाइलो गर्दै त्यहाँ जापानमा पनि केही गर्नु र हामीले सम्झिनु क्या त्यहाँबाट।
जिस्किने पनि है, जिस्किने हाँस्ने होइन, बिर्सिनु चाहिँ हुँदैन, सम्झिनु सबैलाई नभ्याए पनि बिर्सिनु चाहिँ बिर्सिँदिनँ, त्यही हो।
संसार यस्तै हो, संसार तलमाथि हुन्छ, मायाप्रीति यसै गरेर गाँसिराख्नुपर्छ होइन।
हजुर,
अनि यो श्रम संस्कृति भनेको चाहिँ यही हो। भाइले त्यहाँ पनि उजागर गरेको एकदम रमाइलो गर्नु होला, सबैलाई भनिदिनु होला हाम्रो समाचार, धरानको समाचार, धरानबाट चाहिँ यो श्रम संस्कृति निस्क्यो भनेर है, देशको लागि होइन संसारको लागि।
देशकै लागि एउटा सन्देश है,
देश त सक्यो, देशमा त के भइसक्यो।
संसारकै लागि।
ल तिम्रो बिउ चाहिँ हामीले पठाएको छौँ है तिमीलाई, ल जापानमा। ल यति है, म धेरै गफ गर्न आउँदैन।
ल अब दाजुलाई धेरै धेरै धन्यवाद।
ल अरू कोही छ भने
अब हाम्रो भाइले के अरे शुभयात्रा अथवा के के भन्नुहुन्छ? हाम्रो चाहिँ प्रवेश गेट श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट निर्माण समितिका संयोजक रामप्रसाद राई उता पछाडि हुनुहुन्छ।
ए यता आउनुहोस्, आउनुहोस्।
उहाँले चाहिँ अब भाइलाई शुभयात्रा अथवा के के भन्नुहुन्छ, उतै बस्नु भन्नुहुन्छ कि?
यो त भएन, त्यो त भएन।
सल्लाह सुझाव।
मैले हिजै भर्खर कुरा हुन्छ सबै यहाँ मान्छेलाई फर्किँदैछ नेपाल।
ल सबभन्दा सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी। मैले त हिजो मात्रै थाहा पाएँ, अब भाइले प्राय भनी चाहिँ राख्ने, तर अब भाइ चाहिँ बरु अलिकति मजाक पनि गरी बढिराख्ने हुनाले म त यो कुरा त सिरियस लिएको थिएन, किन यहाँ पनि केही पेसा व्यवसाय गरिराख्ने नै मान्छे, मेहनती मान्छे। तर हिजो पो अचानक साँच्चै अरे भन्दा चाहिँ होइन, म पनि एकछिन चाहिँ हो र भन्ने भयो। अनि म्यासेज हेर्दा मात्रै, ग्रुप म्यासेज हेर्दा मात्रै थाहा भयो भाइको चाहिँ जापान यात्रा तय भयो भनेर। अब शुभ यात्रा नै भन्नु पर्यो होइन। अब हाम्रो अघि हाम्रो मेजूले पनि भनिसक्नुभयो, हाम्रो नेपालीहरूको एउटा विडम्बना चाहिँ घरको कोही न कोही सदस्य अलिक सक्लो चाहिँ है, फेरि अलिक सक्लो सर्लक्क परेको, एकदम राम्रो घिउमै डुबाएको, अब सिङ्गापुर युके होइन लान्छ, त्यहाँबाट अलिकति भएको इन्डियातिर गइहाल्छन्। अनि त्यस पछाडि अलिक राम्रो, त्यहीभन्दा पनि राम्रो ग्रेडिङ गरेकोहरू अब चाहिँ विभिन्न संसारको विभिन्न ठाउँमा, जस्तो गल्फमा होइन, युरोपतिर पनि अलि अहिले त थुप्रै जान थालिसके। अनि अब जानुपर्ने बाध्यता छ, यो रहर चाहिँ होइन नै पक्कै पनि होइन। तर मलाई चाहिँ एउटा के लाग्छ भने राज्यले यसरी आफ्नै तौरबाट होइन, तरिकाबाट विदेश गइरहेछन्। हामी नन स्किल हो यहाँ है, हामी नन स्किलहरू विदेशमा गएर स्किल भएर आउँछौँ होइन, किनकि हामी विदेशमा नै मर्ने रहर कसैलाई हुँदैन। जीवनको अन्तिम अवस्थामा पनि आफ्नै देशमा आउनु पाए हुन्थ्यो भन्ने त सबैको चाहना हुन्छ। अबको जेनेरेसन, नयाँ जेनेरेसनमा मलाई थाहा भएन, तर पुरानो जेनेरेसनमा चाहिँ जसरी हुन्छ त्यो भनी पनि राख्नुहुन्छ होला सायद आफन्तहरूलाई। मलाई अलिकति गाह्रो भने मलाई घरै पठाइदिए है, नेपाललाई पठाइदिए पनि भन्नुभएको होला कतिले होइन। र त्यसरी आउनु पनि हुँदैछ। र त्यो आएर यहाँ बस्ने वातावरण चाहिँ राज्यले बनाउनु पर्ने हो कि खास। नन स्किल आफ्नै बलबुतामा गएर फेरि स्किल भएर आएर नेपालमै गर्छु भन्दा त्यस्तो स्किल म्यान पावरलाई चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्ने हो क्या। त्यो त राज्यको स्रोत हो नि त, किनकि हामीले यहीँ चाहिँ स्किल बनाउनलाई त थुप्रै खर्च लाग्छ होइन। त्यो भएको कारणले आफै स्किल भएर आउनु भएको छ, दशकौँ वर्ष बस्दाखेरि रेमिटेन्स त्यत्तिकै पठाउनु भएको छ। राज्यले केही नदिए पनि कमसेकम उहाँ गएर होइन जति रेमिटेन्स पठाउनुहुन्छ नि, मलाई चाहिँ एउटा कस्तो लाग्छ भने राज्यले एउटा नीति चाहिँ विदेश बस्नेहरूलाई तपाईँले जति वर्ष बस्नुहुन्छ बस्नुहोस्, जति वर्ष बसाए पनि तपाईँले पठाउनु भएको रेमिटेन्सको डबल हामी तपाईँहरूलाई चाहिँ रिइन्भेस्ट गरिदिन्छौँ भन्ने नीति ल्याइदिने हो भने आइहाल्छ नि युवाहरू होइन। स्किल छन्, सबै टेक्नोलोजी बुझेका छन्, यहाँ आएर चाहिँ त्यस्ता युवाहरूले यहाँ उत्पादन गर्ने हो भने देश त्यत्तिकै नै उत्पादनमूलक भइहाल्छ नि। हामी निर्यात गर्न सक्छौँ क्या त्यस्ता कुरोहरू। तर त्यो चाहिँ राज्य स्तरबाट चाहिँ हुनु पर्यो क्या। तर यहाँ के छ अब हात पाउ लागिन्जेल रेमिटेन्स पठाउँदा दारा ngिच्च गर्दा हो यति अर्ब रेमिटेन्स आयो भन्दै यहाँ खाने आफ्नै पैसा जस्तो गरेर त्यहाँ त दुःख पसिना खुन पसिना बगाएर त्यो रेमिटेन्स पठाएको हो नि त। अनि लास्टमा केही कथाङ्गी दुर्घटना भएर अथवा केही अकालमै वहीँ ज्यान जान्छ नि, अनि ल्याउने बेलामा बक्समा आउने बेलामा शुद्ध कमिसन खान तयार छन् क्या। हात पाउ लागिन्जेलसम्म पठाएको रेमिटेन्स त ल ठिकै छ, त्यो अन्तिम अवस्थामा त्यस्तो बक्समा प्याक भएर आउँदाको शुद्ध यहाँनिर कर उठाएर मोज मस्ती गर्ने हाम्रो शासकहरू जबसम्म रहन्छ तबसम्म हाम्रो युवाहरूको दुर्गति चाहिँ यही नै हो। हामी सबैको, म पनि विदेश गएरै आएको होइन, विदेश धेरै वर्ष मैले पनि बसेँ। त्यसरी नै अब हाम्रो विश्वास भाइ पनि यस्तो होनाहार होइन, यस्तो इनर्जेटिक युवा, म चाहिँ शासक भए म चाहिँ पठाउँदिनँ थिएँ होइन, यस्तो युवाहरूलाई चाहिँ म यहीँ नै संरक्षण गर्थेँ। तर के गर्नु, हामी शासक होइन होइन। त्यो भएको कारणले गर्दाखेरि भाइ जानुहुँदैछ। त्यही हो, अघि पनि धेरै कुरोहरू आयो होला होइन। लामो समय भन्दा पनि छोटो समय सिक्न, ट्रेनिङमा गएको सम्झ्यौँ न होइन, ट्रेनिङमा हामी गएको हो, सिकिसके पछाडि चाहिँ आउने अनि फेरि यहीँ हामी गर्नुपर्छ भन्ने मनस्थिति लिएर चाहिँ जानुपर्छ। त्यो भएको हुनाले भाइको यात्रा शुभ होस् होइन। त्यसलाई पक्कै पनि रेमिटेन्स पठाउनु नै हुन्छ। त्यसले गर्दा हाम्रो शासकहरू हाँस्ने नै छन्, रुने छैनन् शासकहरू चाहिँ होइन। परिवारहरू चाहिँ अब रुनु पर्ने अवस्था छ है, छोडेर जानुपर्ने अवस्था। त्यही भएर अल the best है, शुभ यात्रा तपाईँलाई।
सबैजनालाई धेरै धेरै धन्यवाद। सुरुमा त हाम्रो धरानको नगर प्रमुख भन्दा नि श्रम संस्कृतिका पिता भन्छु, मेयर हर्क साम्पाङज्यूले पनि धेरै कुरा भनिसक्नु भएको छ। साथसाथै उहाँको अभियानमा होइन काँधमा काँध जोडेर हिँडिराख्नुहुने सबैजना अभियन्ता होइन, मेरो सबै अग्रजहरू, साथै हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। उहाँ सबैजना अग्रजै हुनुहुन्छ, सायदै मभन्दा सानो यहाँनिर हाम्रो श्रम अभियानमा कोही पनि हुनुहुन्न होला होइन। त्यसले गर्दा सबैजनालाई धन्यवाद। र मेरो लागि भनेर यो समय हजुरहरूले निकाल्नु भएको होइन भन्छु म, यो म मात्रै होइन, किनभने यो त म यहाँ भएर एउटा भएको होइन, धरानको नि यस स्थानमा म एउटा भएको, तर त्रिभुवनको त्यो एयरपोर्ट बाहिरको त्यो माहौल हेर्ने भने म एक्लै छुइनँ यस्तो अवस्थामा होइन। नेपालबाट अब जापानकै सन्दर्भ हेर्ने हो भने योपालि 13देखि 14 हजारसम्म विद्यार्थी जाँदैछ जापान, त्यो सङ्ख्या थोरै होइन होइन। अनि हो त्यस्तो चाहिँ के भएर हुँदैछ होइन, अब भोलि गएर के गर्नुपर्छ, हामीले के सिक्नुपर्छ, त्यहाँ हामी किन गइँदैछ होइन, सानो लगानी त छैन होइन, किन मान्छे वैदेशिक रोजगारतिर जाँदैछ, किन चाहिँ जानुपर्छ, त्यहाँदेखि के गरेर आउनुपर्छ भनेर धेरै सल्लाह सुझावहरू दिनुभएको छ होइन। म चाहिँ एउटा फेरि हाम्रो मेयर साम्पाङ द्वारा निर्मित होइन, उहाँको अभियानले बनेको एउटा परिवारै भन्छु। त्यसले गर्दा म आफ्नो घर परिवार दाजुभाइ भेट्न म मेरो घर तेह्रथुम हो, म तेह्रथुम पनि गइनँ होइन, किनभने यहीँनिर एउटा मेरो परिवार छ सम्झिन्छु होइन। त्यही भएर हाम्रो सबैजना अग्रजबाट सल्लाह पनि लिएँ र भोलि गएर पनि करिब करिब यो हाम्रो श्रम अभियान चलिरहनेछ भन्ने आश गर्छु है। यहाँनिर किनभने जबसम्म हाम्रो रामप्रसाद सर, हाम्रो बिना सिंह दिदी, हाम्रो म्याक्स सर, हाम्रो दाजुहरू जस्तो मान्छेहरू यहाँसम्म हुनुहुन्छ, जबसम्म तपाईँहरू हुनुहुन्छ होइन, श्रम अभियान चलि नै रहन्छ। र म जहाँ भए पनि म पनि यस अभियानलाई सघाउने नै प्रतिबद्धता पनि जनाउँछु। किन भन्दाखेरि यो अभियानले नै गर्दाखेरि यस्तो राम्रो राम्रो मान्छेहरू मैले भेटेँ होइन। अब त्यही भएर मैले मेयर साहबको खुट्टा छुने प्रसङ्ग आयो होइन। खुट्टा छुने चाहिँ किन भन्दाखेरि उहाँ हाम्रो एउटा परिवारको होइन, श्रमदाता परिवारको एउटा गार्जेन जस्तै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँकै कारणले गर्दाखेरि म एउटा त्यस परिवारको सदस्य हुन पुगेँ होइन। त्यसले गर्दा अब दुःख भन्दा पनि अब कता कता दुःख पनि लाग्छ होइन, यस्तो राम्रो राम्रो मान्छेहरू छोडेर जाँदाखेरि। तर नगई पनि सुख पनि छैन है, केही कुरा सिकेर आउँछु र त्यही सिके अनुसार केही गर्ने पनि छु भन्दै सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु।